एक समय मधेस आन्दोलनको बलमा राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति बनेका मधेसवादी दलहरू अहिले गम्भीर अस्तित्व संकटमा पुगेका छन्। संघीयता, पहिचान, समानुपातिक प्रतिनिधित्व र अधिकारको मुद्दा उठाएर स्थापित भएका दलहरू क्रमशः कमजोर बन्दै जाँदा मधेसको राजनीति नै नयाँ मोडमा पुगेको छ। पछिल्ला निर्वाचन परिणामले मधेसवादी दलहरूको प्रभाव शून्यतिर जाँदैछ भन्दा फरक नपर्ला।
एक दशक अघि राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति बनेका मधेसवादी दलहरू अहिले निरन्तर कमजोर बन्दै गएका छन्। संविधान निर्माणदेखि सरकार गठनसम्म किङमेकरको भूमिकामा देखिएका दलहरू पछिल्ला निर्वाचनमा खुम्चिँदै जानु केवल चुनावी हार मात्र होइन, राजनीतिक विश्वसनीयताको सङ्कटका रूपमा हेरिएको छ। मधेसवादी दलहरूको सङ्कट आकस्मिक होइन, यो लामो समयदेखि राजनीतिक विचलनको परिणाम हो। पछिल्लो निर्वाचनले त मधेसवादी दललाई शून्यमा पुर्याइदिएको छ। प्रत्यक्षतर्फ एक सिट पनि जित्न नसक्नुले उनीहरूको एजेन्डामाथि गम्भीर प्रश्न खडा गरेको छ। समानुपातिक तर्फको मत पनि निकै कमजोर छ। 2082 फागुनमा सम्पन्न निर्वाचनमा प्राप्त समानुपातिक मत: जसपा नेपाल 1,74,317, जनमत पार्टी 78,973 मत, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी र जसपा 61,534 मत, नेपाल सङ्घीय समाजवादी पार्टी 28,326 मत, आम जनता पार्टी 13,439 मत, नेपाल जनता पार्टी 7,141 मत, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 4,664 मत, नेपाल लोकतान्त्रिक पार्टी 4,066 मत, राष्ट्रिय जनता पार्टी नेपाल 2,921 मत। बहुजन शक्ति पार्टी, जनअधिकार पार्टी, नेपाल सद्भावना पार्टी, नेपाली जनता दल, जनता लोकतान्त्रिक पार्टी लगायतका दलहरूले केही हजारको सङ्ख्यामा मत पाएका छन्। कुनै पनि दलले प्रत्यक्षतर्फ एक सिट पनि नजित्नुले उनीहरूको लज्जास्पद अवस्था चित्रित गर्छ। यो हालत 2048 सालपछि पहिलो पटक भएको हो। मधेसवादी राजनीति लामो समय स्थिर रहन सकेन। एउटै आन्दोलनबाट जन्मिएका दलहरू पटक पटक विभाजन भए। जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लगायत दलहरूमा नेतृत्व विवाद, गुटबन्दी र व्यक्तिगत शक्ति सङ्घर्ष निरन्तर देखियो। यसले सङ्गठन कमजोर बनाउनुको साथै मतदाता पनि निराश बने। मधेस आन्दोलनपछि जनताले विकास, रोजगारी, शिक्षा, स्वास्थ्य र सुशासनमा परिवर्तनको अपेक्षा गरेका थिए। तर मधेसवादी दलहरू सरकारमा सहभागी हुँदा पनि नागरिकले प्रत्यक्ष रूपमा महसुस गर्ने परिवर्तन हुन सकेन। भ्रष्टाचार, पहुँचवाद र कार्यकर्ता केन्द्रित राजनीति बढेको आलोचना हुन थाल्यो। परिणामत जनविश्वास खस्किँदै गयो। आन्दोलनको ऊर्जा सत्तामा पुग्ने माध्यम जस्तो बन्न थालेपछि जनस्तरमा विश्वास कमजोर बन्दै गएको विश्लेषण गरिएको छ। मधेस आन्दोलनपछि बनेका अधिकांश दल पटक पटक फुट, एकता र पुनर्विभाजनको चक्रमा फँसे। एउटै राजनीतिक धारका नेताहरूबीच व्यक्तिगत स्वार्थ, नेतृत्व प्रतिस्पर्धा र शक्ति सङ्घर्ष बढ्दा मधेसवादी राजनीति विभाजित बन्दै गयो। परिणामत मतदातामा वैकल्पिक शक्तिको खोजी तीव्र भयो। मधेसवादी दलहरूको अर्को कमजोरी नयाँ पुस्तासँग सम्बन्ध टुट्नु पनि हो। युवा पुस्ताले अब केवल आन्दोलनको इतिहास होइन, सुशासन, रोजगारी, शिक्षा, स्वास्थ्य र विकासको ठोस परिणाम खोज्न थालेका छन्। तर पुराना मधेसवादी दलहरूले आफूलाई समय अनुकूल रूपान्तरण गर्न सकेनन्। पुरानै अनुहार, पुरानै शैली र सीमित राजनीतिक घेराभित्र दलहरू अल्झिँदा युवाको आकर्षण घटेको देखिन्छ। यद्यपि मधेसवादी राजनीति पूर्ण रूपमा समाप्त भएको भनिहाल्नु चाहिँ उचित हुँदैन, किनकि मधेसका मुद्दा अझै जीवित छन्। तर ती मुद्दा उठाउने शैली र नेतृत्वमाथि प्रश्न उठेको हो। नागरिकले अब भावनात्मक नाराभन्दा परिणाममुखी राजनीति खोजिरहेका छन्। मधेसवादी दलहरू पुनः स्थापित हुन चाहन्छन् भने उनीहरूले पहिलो चरणमा आत्मसमीक्षा गर्नुपर्ने देखिन्छ। आन्दोलनको मर्मसँग पुनः जोडिनु, आन्तरिक लोकतन्त्र बलियो बनाउनु, नयाँ नेतृत्वलाई अवसर दिनु र जनताका दैनिक सरोकारका मुद्दामा केन्द्रित हुनुपर्ने चुनौती उनीहरू सामु छ।
अन्यथा एक समयमा राष्ट्रिय राजनीतिमा किङमेकरको भूमिकामा रहेका मधेसवादी दलहरू क्रमशः क्षेत्रीय सीमितताभित्र खुम्चिँदै राजनीतिक रूपमा अप्रासङ्गिक बन्न सक्ने खतरा देखिन्छ।